नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो राम्रो लोकेसन हेर्नुहोस् न, एयरपोर्टदेखि पनि नजिकै काँडागाडीमा रहेको कतिले जम्मा 1 करोड 50 लाखमा यो दुई ताले घर पाउनुहुन्छ। बाटो पनि 13 फुटे फराकिलो रहेको छ, पूर्व फेस गरेको। आउनुहोस्, यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँहरूलाई यो घरको बारेमा जस्ताको तस्तै सम्पूर्ण जानकारी देखाउँदैछु है। यो अगाडिको बाटो हेर्न सक्नुहुन्छ, 13 फुटे सर र पिच बाटो रहेको छ भने घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। ल हेर्नुहोस्, एकदमै राम्रो बलियो तरिकाले बनाउनु भएको छ। घर लगभग 3 ताले जस्तो देखिन्छ होइन, 2 ताले नै पिल्लरवाला रहेको छ भने माथि टरसको रहेको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यताको भाग अगाडिसम्म रहेको छ, यहाँसम्म तपाईँहरूलाई देखाउन चाहेँ, यहाँसम्म रहेको छ है। ल हेर्नुहोस्, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब उतापट्टिबाट पनि देखाउने छु, यताको भागबाट देखाउने छु तपाईँहरूलाई। ल हेर्नुहोस् है त, यताको भागबाट अलि क्लियर आउँछ, तपाईँहरूले हेरिसक्नुभयो होइन, यताको भागबाट क्लियर देखिसक्नुभयो तपाईँहरूले। ल हेर्नुहोस्, यहाँबाट पनि यस्तो खाले रहेको छ है त। ल तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई देखाइसक्यो भने अब भित्रतिर यहाँनिर एउटा सानो पार्किङ स्पेस पाउनुहुन्छ तपाईँहरूले, पानीको टङ्की राख्नु भएको छ, सानो पार्किङ स्पेस पाउनुहुन्छ भने अब यहाँ भित्रतिरकोहरू दृश्य देखाउने छु के कस्तो छ रुमहरू है त। ल यहाँ प्रवेश गर्दा बित्तिकै एउटा यो मिडियम साइजको रुम पाउनुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। भित्र प्रवेश गरिसकेको छु भने मिडियम साइजको यो रुमको दृश्य रहेको छ है। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ भने यतापट्टि बत्ती बालेको छैन है, त्यही पनि उज्यालै पाउनुहुन्छ तपाईँहरूले। र यो साइडमा अर्को रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो बच्चा भएको घरमा होइन, यस्तै त हो नि। यो साइडमा झ्याल रहेको छ, उज्यालो पाउनुहुन्छ तपाईँहरूले। र यो साइडमा टोयलेट बाथरुम रह्यो, देखाउन पाइनँ, त्यहाँ अहिले मान्छे जानुभएको छ कि हो। र यहाँनिर यो मिडियम साइजको किचन रुम रहेको छ, पछाडिपट्टि बाल्कनी पनि रहेको छ है त। पछाडि बाल्कनी रहेको छ, तपाईँहरूले त्यो पनि ट्याक्क आएर हेर्न सक्नुहुन्छ भने यो किचन रुम भयो, यो तपाईँहरूलाई देखाइसकेको छु। यसै गरी यहाँनिरका लगभग 3वटा रुम हेरिसक्नु भएको छ भने टोयलेटमा अहिले कोही जानुभएको रहेछ, त्यो भएर देखाउन पाइनँ, तपाईँहरू आफै आएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले जस्ताको तस्तै रुमहरूको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु है त। यसै गरी अब म यो घरको माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई होइन। त्योभन्दा पहिला यहाँको स्पेस पनि हेर्न सक्नुहुन्छ। यहाँ स्टोर रुम बनाउँछु भन्दा पनि मिल्ने स्पेस रहेको छ है, यति धेरै खुल्ला। यो अगाडिको सानो एउटा ट्याक्सी पार्किङ चाहिँ हुन्छ, हेर्न सक्नुहुन्छ। अहिले यहाँ पानीको राख्नुभएको छ, त्यहाँनिर बोरिङको पानी भयो, टङ्की भयो, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ है। भित्रबाट तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब म यो घरको माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु है त। अब तपाईँहरूलाई यो सिँढी हेर्न सक्नुहुन्छ। यसै गरी म माथिल्लो तलामा लगेर जाँदैछु, माथिल्लो तलाको दृश्यहरू पनि के कस्तो छ त्यो पनि देखाउने छु है त। यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ। यो अलिकति टाइलहरू लगाउन बाँकी नै छ, तपाईँहरू आएर टाइलहरू लगाउनु भयो भने एकदमै राम्रो देखिन्छ भने यो एक तला माथिबाट खिचेको दृश्य है, यस्तो खाले रहेको छ बाहिरबाट आएर हेर्नुहुन्छ भने। अब तपाईँहरूलाई यहाँनिर भित्रतिरको दृश्य पनि के कस्तो छ त्यो सबै देखाउने छु, रुमहरूको दृश्य। यो बाहिरको प्यासेज भयो, अब म भित्र जाँदैछु है। यसै गरी अब म यो घरको माथिल्लो तलाको भित्र रुममा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले पाउनुहुन्छ यो एउटा उज्यालो लिभिङ रुम बनाउनु भएको छ, ठुलै साइजको रहेको छ, यस्तो खाले है त। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने यहाँनिर डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। र यसै गरी अब यतापट्टि यहाँनिर पनि देखाउने छु तपाईँलाई। यहाँनिर यो किचन रुम बनाउनु भएको छ भने पछाडिपट्टि ढोका र बाल्कनी सानो स्पेस पनि रहेको छ। यो एउटा सानो मिडियम साइजको रुम र यहाँनिर पाउनुहुन्छ तपाईँहरूले कमन टोयलेट बाथरुम, यस्तो खाले रहेको छ है, टोयलेट बाथरुम रहेको छ भने यो साइडमा पाउनुहुन्छ तपाईँहरूले एउटा बेडरुम रहेको छ। उज्यालो, यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो बेडरुम पाउनुहुन्छ तपाईँहरूलाई। लगभग यहाँनिरका पनि रुमहरूको दृश्य देखाइसकेको छु। एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम बनाउनु भएको छ। लगभग 3वटा रुम बराबरको स्पेस देखिहाल्नु भयो भने यो टोयलेट बाथरुम रह्यो है त, यस्तो खाले रहेको छ। टोयलेट बाथरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिरको यो एउटा रुम र यतापट्टिको यो किचन रुम र यतापट्टिको यो लिभिङ रुम हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई फेरि बाहिरतिरको दृश्यहरू देखाउने छु है त। तपाईँहरूलाई यहाँनिरका उतापट्टिका दुईवटा रुम र कमन टोयलेट बाथरुम, यो लिभिङ रुमको दृश्य देखाइसकेको छु। अब म सिधै यो घरको माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिर के कस्तो छ त्यो पनि सबै देखाउने छु है त। यो सिँढी रह्यो, म माथि छतमा जाँदैछु, जस्ताको तस्तै देखाउने छु तपाईँहरूलाई यहाँदेखि है। अब यहाँ आउँदा बित्तिकै यति ओपन स्पेस रहेको छ भने यहाँनिर पनि दुईवटा रुम बनाउनु भएको छ। यहाँ तालचा लगाइएको छ भन्नुभएको छ। त्यो हुँदाखेरि मैले भित्र रुम देखाउन पाइनँ। यो साइडमा दुईवटा रुम रहेको छ है त। एउटा रुम यो रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले जस्ताको तस्तै देखाउँदैछु, यस्तो खाले रहेको छ है त। एउटा रुमको दृश्य, यो ढोका रह्यो, यहाँ यी लक लाएर जानुभएछ है। यसै गरी यहाँनिरबाट अर्को रुम अलिअलि अब हुने सकेको देखाउँछु है। उज्यालो रहेको छ रुमहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल बाहिरबाट खिच्दा पनि बत्तीहरू केही छैन, तर पनि उज्यालो रुम रहेको छ। यहाँनिरका दुईवटा रुम हेरिसक्नुभयो र यो ओपन स्पेस, यति धेरै खुल्ला स्पेस र वरिपरिको भ्यू ल हेर्नुहोस् है त। अब यहाँदेखि आहा यो उडिरहेको छ एयरपोर्ट यहीँ नजिकै। यो साइडमा पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा आजको बिक्रीमा रहेको घर यही नै हो। एकदमै मिलाएर दिँदै हुनुहुन्छ। इमर्जेन्सी परेको हुँदा अब यति राम्रो घर लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। अगाडि नम्बर राखेको छु, यो भिडियो अन्तिमसम्म हेरेर कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 9 को ठ्याक्कै सुन्दरी टोलभित्र रहेको छिमेकी मार्गमा रहेको है त। 2.75 आना, लगभग 2.75 आना क्षेत्रफलमा बनेको यो दुई ताले घर रहेको छ, पिल्लरवालै घर रहेको छ। पूर्व फेस गरेको, अगाडिपट्टि टक्क यो 13 फुटे पिच बाटो रहेको छ है। यो घरमा तलपट्टि एउटा सानो पार्किङ स्पेस र 3वटा रुम, कमन टोयलेट बाथरुम। माथिल्लो तलामा जानुहुन्छ भने 3वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथि 2वटा रुम र कमन टोयलेट बाथरुम। यो घर किनेर पुरै भाडामा दिन्छु भन्दा पनि मिल्ने, आफै बस्छु भन्दा पनि मिल्ने, माथि आफै बसेर तल भाडामा दिन्छु भन्दा पनि मिल्ने, एकदमै प्राइम लोकेसनमा काठमाडौँको एयरपोर्टको जस्ट अलिकति पछाडिपट्टि काँडागारीमा रहेको घर हो। यो चाहनुहुन्छ भने इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ, ढिला गर्दै नगर्नुहोस्। फेरि पनि मूल्य भन्न चाहे जम्मा 1 करोड 50 लाखमा दिँदै हुनुहुन्छ। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा खान तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।